दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अझैसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष खबर लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग मिल्ने घोषणा गरेको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले राष्ट्रिय स्वतन्त्र पार्टीकी नवनिर्वाचित वडा अध्यक्ष काठमाडौँ 16 नम्बरकी वडा अध्यक्षलाई भेटेपछि अब मिलेर काम गर्नुपर्ने बताएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकै एक्लै वडा अध्यक्षले पनि बालेनसँग सामान्य गरेर अगाडि बढ्ने बताएपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा नेपाललाई 9 अर्ब रुपियाँ अनुदान दिने चिनिया राष्ट्रपतिले के घोषणा गरेका छन्। बीआरआई बारे के के भयो त्यसबारे विशेष जानकारीका साथ उपस्थित भएका छौँ। उपनिर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई धक्का लागेको छ भने माओवादीलाई मौका मिलेको छ। जमानत गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपालाई के हुँदैछ त्यसबारे पनि विशेष खबरका साथ उपस्थित भएका छौँ। दर्शकवृन्द, यसैबीच 5.5 वर्षपछि फेरि रवि चितवन प्रहरीको हिरासतमै फर्किएका छन्। चितवन प्रहरी हिरासतमा पुगेर रवि लामिछानेले किन थर्काए त मलाई दुःख दिन लागेको हो भन्दै यसबारे विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। यता साना दललाई होच्याइरहने नेकपा एमालेलाई उपचुनावको सन्देशले नेपालमा दुई दलीय व्यवस्था सम्भव छैन भनेर जवाब दिएको हो त यसबारे पनि विशेष खबर छ। काङ्ग्रेस र एमालेको साथले मात्रै माओवादी टिकेको भन्ने भाष्य खारेज भएको माओवादीले बताएको छ भने दर्शक महानुभावहरू, उपनिर्वाचन किर्तिपुरले काङ्ग्रेसको साख बचाएको छ। नेपाली काङ्ग्रेसलाई अत्यन्तै धेरै झड्का लागेको छ। उपनिर्वाचनमा काङ्ग्रेसलाई ठूलो धक्का लाग्दै एक्लै लड्दा 8 स्थानीय तह गुमाएको छ। यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, यसैबीच चितवन पुगेपछि रवि लामिछानेले मलाई किन ल्याएको, दुःख दिन खोजेको भन्दै कसलाई भने त यसबारे विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, सबैभन्दा पहिलो रिपोर्ट काठमाडौँका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीले मिलेर काम गर्ने प्रसङ्गसँग सम्बन्धित रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा परिवर्तन चाहने युवा युवती बुढाखाडादेखि लिएर नेपाल सिङ्गो यसमा निकै आशावादी रहेको छ। यसैबीच नेपालका नेताहरूले दशकौंदेखि देशलाई बिगारे भन्ने दर्शक महानुभावहरू नेपाली जनताहरू पनि त्यत्तिकै छन्। यसैबीचमा पछिल्लो समय युवा नेताहरू मिलुन्, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन जस्ता नेताहरू देशमा धेरै जन्मिउन् भन्ने नेपाली जमात पनि उत्तिकै छ। त्यसैले दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेताहरू जस्ता बालेन्द्र शाह, हर्क साम्पाङ, ज्ञानेन्द्र साई जस्ता, कुलमान घिसिङ जस्ता हस्तीहरू नेपालमा एकै ठाउँ मिलुन् र पुराना दल भनिएका देशलाई दलदलमा फसाइरहेका नेताहरूलाई सबक सिकाउन् र देशलाई 2084 सालको निर्वाचनमा राम्रैसँग झड्का यी नेताहरूलाई दिउन् भन्ने चाहना पनि त्यत्तिकै नेपाली जनताहरूमा छ। सिवाय झोले बाहेक भनेर यति बेला दर्शक महानुभावहरू सामाजिक सञ्जालमा यत्रतत्र जता पनि देख्न सकिन्छ। यो भाष्य निर्माण भइरहेको अवस्थामा दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले आज मात्रै काठमाडौँको वडा नम्बर 16मा उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीकै अध्यक्ष निर्वाचित भएकी थिइन् र उनलाई बोलाएरै शुभकामना दिँदै उनले हँसिलो मुहारमा अब युवाहरू मिल्नुपर्छ है भनेर सन्देश पनि दिएको खबर प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाहले उनलाई शपथ पनि खुवाएका थिए, त्यो पनि हँसिलो मुद्रामा। किन दर्शक महानुभावहरू उनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साँच्चीकै 2084 सालको चुनावमा ल्याउन खोजेका छन् त त्यो भने हेर्न बाँकी छ। तर युवाहरू एकै ठाउँ बस्नुपर्छ, मिल्नुपर्छ भन्ने जनताको माग सम्बोधन बालेन्द्र शाहले गर्छन् भन्ने पक्कै आशा नेपाली युवाहरूले गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, मङ्सिर 16 गतेको स्थानीय तह उपनिर्वाचनबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा निर्वाचित वडा अध्यक्ष रोजिना श्रेष्ठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहसँग सामान्य गरेर अगाडि बढ्ने बताइसकेपछि अरू दललाई निकै झड्का लागेको छ।
यसैबीच उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट स्थानीय तहमा निर्वाचित एक्लै जनप्रतिनिधि हुन्। वडाध्यक्ष पदको शपथ ग्रहण गरे पश्चात मंगलबार उनले कुराकानी गर्दै भनिन्, विकास निर्माणका लागि आएको हो। काठमाडौँ महानगरपालिकासँग सामान्य गरेर अगाडि बढ्ने हो। महानगरपालिकासँग असल व्यवस्थापकीय कार्यमा सामान्य गरेर म अगाडि बढ्दछु। रासपाको इतिहासमा पहिलो पटक वडाध्यक्ष बनेकी उनले पुराना दलबाट मान्छे वाक्क र दिक्क भएकोले वडा नम्बर 16ले आफूलाई रोजेको समेत बताएकी छन्। उनले भनिन्, पुराना दलबाट नेपाली जनताहरू दिक्क र वाक्क हुनुभएको छ। नयाँ आएर मात्र केही हुन्छ भन्ने आम जनतामा सोच भएकाले उहाँहरूले मत परिवर्तन गर्नुभयो र म माथि भरोसा गर्नुभयो। उनले भनिन्, उनले आफूलाई जिताउने आम मतदाताको मत खेर जान दिने छैन भन्दै सधैँ जनताको सेवा गर्ने र सबैको समस्या समाधान गर्नका लागि प्रयासरत रहने बताएकी छन्। टोल अनुसार फरक फरक समस्या छ, उहाँहरूसँग टोल टोलमा बसेर छलफल र संवाद गर्छु र अध्ययन पश्चात उहाँहरूको समस्या समाधान गर्न जानेछु उनले बताएकी छन्। विगतमा काङ्ग्रेसले जित्ने काठमाडौँ 16मा यसपटक उनले बाजी मारेकी हुन्। उपनिर्वाचनमा 2902 मतसहित उनले जित हासिल गर्दा नेकपा एमालेका उम्मेद्वार लक्ष्मी रत्न तुलाधारले 2220 मत पाएका थिए। काङ्ग्रेस उम्मेद्वार देवेन्द्र पाठकले 2221 मत पाएको निर्वाचन आयोगले उनले आफ्नो जारी गरेको अन्तिम मत परिणाममा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो सन्देशलाई तपाईहरूले कसरी लिनुभएको छ? दर्शक महानुभावहरू, यता भने उपनिर्वाचनमा किर्तिपुरले नेपाली काङ्ग्रेसका महामन्त्रीहरूको साख जोकाइदिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले किर्तिपुरमा भाषण गरेर फर्किएपछि उपनिर्वाचनको माहौल नै काङ्ग्रेसका विरुद्ध बन्यो। दर्शक बिन सामाजिक सञ्जालमा ल्यापटपका विषय छरपष्ट भएर आए। महिनामा 4 लाख कमाउन किर्तिपुर जाउँ भन्ने भाष्यहरू बने र अफवाहहरूका रूपमा छरिए। स्थानीय तहको उपनिर्वाचनका लागि महामन्त्री गगन थापाको किर्तिपुर भाषण कति उपयुक्त थियो, यो बहसकै विषय छ। विषय सही भए तापनि धेरैले समय सान्दर्भिक नभएको समेत टिप्पणी गरेका छन्। काङ्ग्रेसबाट उपनिर्वाचनको सबै जिम्मेवारी महामन्त्री विश्वप्रकाश शर्माले लिएका थिए। उनको भित्री टिम कसरी बन्यो र कसरी परिचालित भयो, यो काङ्ग्रेसभित्रकाले पनि राम्ररी भेउ पाएनन्। निर्वाचन सम्पन्न गराउने जिम्मेवारीमा रहेका विश्वप्रकाश शर्मा खासै विवादमा पनि आएनन्। भोट बढाउने र घटाउने कुरामा उनको जय विजय सुनिएको छैन। अर्का महामन्त्री गगन थापाले ल्यापटप प्रसङ्गले भोट बढाउने र घटाउने र बढाउने विषयमा निकै प्रभाव पार्यो। किर्तिपुरको नतिजा काङ्ग्रेसका पक्षमा भएकाले यसको अन्य क्षेत्रमा परेको प्रभावले अहिले चर्चा कम भइरहेको छ। हो दर्शक महानुभाव, नेपाली काङ्ग्रेसले उपनिर्वाचनमा 8 स्थानीय तहमा लड्दा दर्शक महानुभावहरू एक्लै लड्दाखेरि 8 स्थानीय तह आफ्नै पद भएको स्थानहरूबाटै गुमाउन परेपछि काङ्ग्रेसभित्रै यति बेला उथलपुथल पनि भएको बुझिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकबिन, यता भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 वर्षपछि फेरि चितवन हिरासतमा पुगेका छन्। चितवन पुगेपछि रवि लामिछानेले प्रश्न गर्दै किन लिएको मलाई यहाँ दुःख दिन खोजेको हो भन्दै आक्रोश पोखेका हुन्। सहकारी ठगी प्रकरणमा बयानका लागि चितवन पुर्याएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूलाई किन चितवन ल्याएको भनेर प्रश्न गरेका छन्। मंगलबार सहरा चितवन बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा जिल्ला सरकारी वकिल कार्यालयमा भएको बयानका क्रममा रवि लामिछानेले प्रतिप्रश्न गरेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका एक अनुसन्धान अधिकृतका अनुसार रविले बयानमा आफूलाई अनावश्यक दुःख दिन चितवन ल्याएको बताएका थिए। रविको बयान उद्धृत गर्दै ती अधिकृतले भने, दुःख दिए पनि हद हुन्छ नि, म सहराको ऋणी हुँ, सदस्य हुँ, पैसा कसले गोर्खा मिडियामा लग्यो त्यो पनि थाहा छैन, अनि अपचलन गर्यो भनेर मलाई बयानमा ल्याउने, मलाई दुःख दिन खोजेको हो, उनले आक्रोश पोख्दै बताएका थिए। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीसँग सी जिनपिङले छिमेकी कूटनीतिमा नेपाललाई महत्त्वपूर्ण स्थान दिन्छौँ भनेका छन्। 4 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपाललाई छिमेकी कूटनीतिमा महत्त्वपूर्ण स्थान दिने बताएका छन्। चिनिया सरकारी समाचार संस्था सिन्हाका अनुसार श्रीले नेपालसँगको रणनीतिक साझेदारीलाई अगाडि बढाउने बाचा पनि गरेका छन्। दीर्घकालीनदेखि बीचको मित्रतालाई प्रवर्धन गर्ने केपी शर्मा ओलीको दृढ प्रतिबद्धताको सराहना गर्दै सीले चीन र नेपालले द्विपक्षीय सम्बन्ध मजबुत र स्थिर राख्ने बताएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस्तै बीच नेपालले ऋण नलिने, चीनले अनुदान नदिने भन्दै बीआरआईमा सम्झौता हस्ताक्षर भएको छैन। अब के हुन्छ त्यो भनी हेर्न बाँकी छ। चिनिया पक्षधर सल्लाह गरेरै बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउने गरी मस्यौदा तयार भएको भनिए तापनि चीनले आयोजनाहरूमा अनुदान दिन नसकिने अडान राखेपछि बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर हुन नसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच चीनले नेपाललाई प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणमा नेपाललाई 9 अर्ब रुपियाँ अनुदान दिने चिनिया राष्ट्रपति सी जिनपिङले घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यता भने साना दललाई होच्याइरहने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उपचुनावले सन्देश दिँदै नेपालमा दुई दलीय व्यवस्था सम्भव छैन भनेर सन्देश दिएको बुझिएको छ। सत्ताधारी दल नेकपा एमालेको विश्लेषण थियो, अहिलेको उपचुनावमा माओवादी केन्द्रको जनमत घट्नेछ। अघिल्लो स्थानीय चुनावमा काङ्ग्रेससँग गठबन्धन गरेर माओवादीले शक्ति आर्जन गरेको एमालेको दाबी थियो। त्यही तर्कका आधारमा अहिलेको उपचुनाव माओवादीको घट्दो जनमत देखाउने आँखीज्याल हुने अनुमान एमालेको थियो। तर माओवादी केन्द्रको तुलनात्मक रूपमा जनमतमा देखिएको स्थिरता र उत्साह एमालेका लागि भने धक्का महसुस गर्ने माध्यम बनेको छ। अर्थात् एमालेका लागि अर्को कुरा चाहिँ एकीकृत समाजवादी पार्टीले फेरि पनि धक्का पुर्याउन सक्ने देखिएको छ। यसमा देखिएको निराशा नेकपा एमालेका लागि चुनावमा सहयोग बन्ने अनुमान थियो, तर त्यही यस नेकपा एमालेलाई चुनाव हराउने साधन बनेको देखिएको छ उपचुनाव पनि। दर्शक महानुभावहरू, त्यसैले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, 5.5 वर्षपछि रवि लामिछानेलाई फेरि पनि चितवन प्रहरीको हिरासतमा लगिएको छ। बालेन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित वडा नम्बर 16 का वडाध्यक्ष मिल्ने बाचा गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? चीन र बीआरआई बारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।